नमस्कार, लन्डन टावर ब्रिजमा यो विशेष गरी 1.5 महिनासम्म चाहिँ थेम्स नदीको किनारमा यसरी नै परिकारहरू राख्ने गरिन्छ। यो जम्मा जम्मै 45 दिनको परिकारहरू उपलब्ध हुने ठाउँमा नेपालको परिकार र नेपालको नाम देखिँदाखेरि बडा एक प्रकारले गर्वको पनि महसुस हुँदो रहेछ, आफ्नो पहिचानको पुनरावृत्ति भएको जस्तो पनि लाग्दो रहेछ। टेस्ट अफ नेपाल यो पसलमा हामी जाँदैछौँ। यहाँ के के पाइँदो रहेछ त? नमस्ते, नमस्ते हजुर, नमस्ते भाइ, नमस्ते। के के पाउँछ यहाँ? के के पाउँछ
ఏంది నీకు వెజ్ కావాలంటే? ఆహా, అది వేరు, ఇది వేరే.
है? दिनमा कतिको व्यापार हुन्छ
అదేంది చోమేనా? చోమేనా?
अनुमानित
Excuse me bro,
है? यसका सञ्चालकले भन्दै हुनुहुन्थ्यो 1.5 महिनाको अवधिमा झन्डै झन्डै 2 लाख पाउन्ड स्टर्लिङ बराबरको व्यापार हुन्छ भन्नुभएको थियो। किनभने त्यो स्तरको यो खाना चाहिँ नेपालीहरू मात्रै आउनुहुन्छ कि अरू समुदायका मान्छे पनि आउनु?
ఇది చోమెన్.
अरू पनि आउनुहुन्छ। यस्तै यहाँ मैले एकजना नेपाली बहिनी देखिरहेको छु। तपाईँ यहाँ आउनुभएको थियो
म फर्स्ट टाइम
है? यहाँ थाहा थियो तपाईँलाई नेपाली खाना पाइन्छ भन्ने? चाखिसक्नुभयो?
भर्खरै अर्डर गरेँ अब।
ए लाइनमा है, लाइनमा। शुभ नाम?
मेरो नाम श्रेया।
ए ल ल, खुसी ला हुन्छ। मलाई पनि केही एउटा सुप केही खुवाउनुहुन्छ? पहिले सुप, भेज मोमो पनि खाने हो, एकदम मिठो स्वादिलो होइन? हस्, प्योर भेज हो होइन त, कुनै लसपस छैन, एकदम मिठो नेपाली जस्तै स्वाद पनि। चाउमिन पनि एकदमै नेपालकै जस्तो स्वाद छ। सबैलाई म यो स्वादको परख गर्न, जाँच गर्न, खान सबैलाई आग्रह गर्दछु। हस्, हुन्छ, हाल्नुभयो हुन्छ।
Don't put any sauce, yeah? No sauce.
हस् हजुर, एकदम एकदम राम्रो राम्रो भेज मोमो।
Which sauce you have?
यो भेज मोमो म चाख्न पनि कुशलजीलाई आग्रह गर्दछु र यो सँगसँगै टेस्ट अफ नेपालको यो मोमो चाख्दै तपाईँहरू समक्ष म बिदा हुन्छु। एकदम मिठो।